यति खाएपछि 2-3 दिनलाई पुग्ला नि। ल केटा हो, लजाउनु हुन्न होइन, सकेसम्म अझै थप्नुपर्छ है। स्वागत छ तपाईँहरू सबैलाई आजको नयाँ भ्लगमा। सो म कहाँ छु त तपाईँहरूलाई थाहा भइहाल्यो होला होइन, ब्याकग्राउन्ड हेरेरै। म चाहिँ अहिले पोखरामा छु, साथीको बिहेमा आएको। अब बिहे हिजो सक्यो, आज रिसेप्सन छ होइन। सो एकछिन मर्निङ टाइममा चाहिँ यता पामी साइडतिर एकछिन डुल्दिउँ भनेर आएको। अनि यो ठाउँ चाहिँ अति बवाल लाग्छ कि मलाई लोकेसन। सो एभ्री टाइम म पोखरा आउँदा चाहिँ यता चाहिँ भुल्न आएकै हुन्छु। सो आज नै आएको छु होइन, दाइ र म आएको। दाइ चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ। अनि बाइक हेर्नुहोस्।
Hello guys, good morning.
good Morning दाजु, के छ
दामी। अब के भन्नु होइन, यो फेवातालको के भन्नु सुन्दरतासँग मोहित भएको अवस्था हो है।
है?
अनि
स्पेसली यताको एरिया के है?
यो त मलाई होइन, यहाँको फेवातालको मान्छेहरूले अब आउँदाखेरि स्पेसली तलै मात्र हेर्छ नि त, ठ्याक्कै सिटीको साइडको लेक हेर्छ होइन, तर यो साइडमा कतिपय मान्छेहरू आएकै हुँदैन कि
त्यो लोकल बस आउँछ कि आउन्न यता?
आउँछ नि त, आउँछ नि। कसम यहाँको भ्यू यस्तो बबाल छ नि, पिसफुल होइन, एकदम क्लिन। इभन हेर न यो पानी यहाँनिर कस्तो देखिन्छ, यही तालको त्यहाँनिर अर्कै देखिए जस्तो लाग्छ क्या पानी पनि
त्यही त। तर पोखरा जति नै घुम्न आएको 50% भन्दा बढी मान्छेहरू चाहिँ यताको लोकेसनमा चाहिँ खासै आएको छैन होला कि।
आएको हुँदैन क्या। यदि वास्तवमै फेवातालको के भन्छ नजरिया चाहिँ इन्जोय गर्नु छ भने होइन, वास्तवमा फेवाताललाई नजिकबाट निहाल्न छ भने चाहिँ यो एरियामा चाहिँ आउनै पर्छ क्या
आउनै फोटोहरू नि दामी निस्किनु रहेछ है। अब हाम्रो दिउँसो आउने प्लान छ यही लोकेसन होइन, हाम्रो दाइको भाउजू नि लिएर फोटोसुट गर्नलाई हाम्रो।
फोटोसुटको लागि। हाम्रो अशोक भाइको साइडबाट होइन, मेरो श्रीमती र म, अनि उसले चाहिँ फोटोसुट गर्दैछ होइन।
त्यस्तो खतरा फोटोग्राफर चाहिँ होइन है म फेरि।
हाम्रो लागि त ल आफ्नो मान्छे खत्रै हो क्या,
ल हामी चाहिँ दिउँसो फेरि अब घरमा जान्छौँ, खानासाना खान्छौँ। खानासाना खाएर चाहिँ चट्ट फेरि यही ठाउँमा जान त उता पारी दामी थियो है दाइ, तर अलि जान अप्ठ्यारो छ कि। अब हामी त जसोतसो गइन्छ, फेरि भाउजूलाई अप्ठ्यारो के बोकेर लाने हो।
जसो तसो गइन्छ, बोकेर लान कहाँ पोसिबलै छैन नि।
फेरि बिहान पानी परेको छ, पानी त्यो बढिरह होला अहिले,
बेसी छ क्या त्यहाँ, अभियसली 100% त्यहाँ पानी पहिलेको भन्दा बेसी नै छ। अब अहिले त हामी नै पनि तर्नलाई अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ क्या।
गाह्रै हुन्छ होला। अब हामीलाई फेरि एनर्जी दिने चिज अर्कै हुन्थ्यो, भाउजू आएपछि मिल्दैन होइन। म एकछिन पानी हेरेर आउँछु है दाइ।
ल हुन्छ दामी।
पानी यस्तो दामी सङ्लो छ कि ल, रारा तालै जस्तो ठ्याक्कै कि हेर्नु न, पानी क्या सङ्लो कि ल। अनि यस्तो ठाउँमा यार साथीहरू नआइदिने ल, यस्तो प्लास्टिक चाहिँ आउनु भएन है। यस्तो दामी पानी छ यार ल, अति बबाल के। ल एकछिन उता डुबाइदिउँ न सर। ल के पौडी हानिदिनु दाइ?
पौडी यहाँनिरै पौडी हानिदिने तर मजा हुन्छ यार, यहाँ पानी पनि सफा के, हेर्दाखेरि पनि पौडी खेल्नै मन लाग्ने टाइप।
के
ऊ त्यहाँनिर हेर न, सानसानो माछा कस्तो पौडी खेलिरहेको छ क्या, अलिक अगाडि जानु, ऊ त्यहाँनिर हेर न,
के माछा मार्ने आज?
माछा मार्न पाइने भने त हेर त त्यहाँ कस्तो मजाले क्या।
के हो है,
अनि हेर न
दामी रहेछ यार माछा। यहाँ देख्छ कि देख्दैन है म क्यामेरामा। हिजोको ह्याङ आउट फेवातालको पानीले। ल हामी चाहिँ यहाँ कफी खान आइरहेको छौँ दाजुभाइ चट्ट लाएर ब्युटिफुल लोकेसनमा। दाइ कफी भनिदिनु है, दामी ठाउँ छ के, दामी ठाउँ छ, बबाल रहेछ है।
दामी नि ठाउँ हेर त, भ्यू हेर त कस्तो बबाल।
जति दामी भयो नि एक्लै एक्लै आउने हो, भाउजूलाई लिएर आउनु भएको छैन होला।
अहिलेसम्म छैन हौ, देख्यो भने मार्छ फेरि,
जानु न कहिले के हुन्छ।
देख्यो भने मार्छ।
लिएर आउनु पर्ने छ नि, अहिलेसम्म टाइम मिल्या नै छैन क्या मेरो।
ए ल ठिक छ, अनिखेर आउँदै होइन चिसो चिसो खानु आउला नि त, त्यहाँबाट यहाँदेखि नजिकै त छ नि त होइन।
अहिले पछाडि होइन, त्यहाँदेखि त्यतिखेर लिएर आउँला ल।
यता शीतलमा बस्ने घाममा बस्ने?
हुन्छ, त्यतै बस्थ्यौँ। अनि हेर न यो स्पट के है, कस्तो अति दामी क्या।
दामी अति दामी नि। अझ यस्तो ठाउँमा त्यो साँझको टाइम चाहिन्छ कि दाइ, चट्ट चिसो बियर हान्दै है भ्यू इन्जोय गर्न चाहिँ
यहाँको भ्यू, यहाँको भाइब एक्स्ट्रा अर्डिनरी हो क्या।
अति बवाल के। पोखरा चाहिँ पोखरै हो यार नेपालको, यतिको ठाउँ चाहिँ अब नेपालमा 2-3 ठाउँमा हुने हो भनेदेखि चाहिँ हजुर
अनि सुन न, यो पोखरालाई पोखरा बनाउनुमा यो पोखरीको चाहिँ सबैभन्दा ठुलो हात छ क्या।
मात्र यहाँ घरहरू थरिसक्यो।
पोखरा पोखरा नै रहँदैन नि।
के ल आज मौसम चाहिँ अलि राम्रोसँग खुलेन कि आज, निलो आकाश हुनुपर्ने अझ है।
ह्युमिडिटी टाइपको पो हेर न, गर्मी गर्मी फिल हुँदैछ, तर मजाले खुलेन।
ठिक छ यतिको।
र पनि हामी इन्जोय गर्दैछौँ, गर्नेछौँ।
हामी काठमाडौँ साइड बस्नेलाई त यो धेरै ठुलै कुरा हो होइन, स्वर्गै हो नि।
स्वर्ग है।
ल यहाँ पिङ सिङ छ है, यहाँ झुला नि रहेछ, झुला भन्छ के भन्छ यार, चिल गर्ने ठाउँ चाहिँ बबाल छ, यहाँ माथि नै रहेछ है, दामी यार। आफ्नो पार्टनर लिएर आउनुहोस् है, पार्टनर चाहिँ लास्टै खुसी हुन्छ ल यो ठाउँमा। के भने बुझिस्?
बुझिनँ। प्रज्वललाई
यो सुतिरहेको छ भनेको के?
सुतिरहेको आँखा मिच्दै हिँड्छु भन्नु हो कि जतिखेर नि आँखा मिचेको मिचै मिचेको मिचै सुत्या सुत्या गर्छु नि त।
ए ए टोलमा जस टोलमा चाहिँ राम्रै इम्प्रेसन रहेछ तेरो।
देखा आपने लापरवाही का नतीजा है।
काम भनेको सुत्ने, जसले नि मलाई सुत्ने, सिधै 2 बजे उठेको देख्छु।
ल ल हाम्रो आज बेन्चमेट क्लासमेटको यहाँ भोजमा जान लागिरहेको छौँ हामी, सब सुटबुटमा होला हामी चाहिँ,
यसो हामी यतिको त
त्यस्तो
मेरो त त्यही नै छैन अझ।
त्यति साह्रै चाहिँ भएन त जस्तो चाहिँ
ल अघि नै जानुपर्ने, हामी चाहिँ पानी पऱ्यो रोक्यो है।
पानी परेर
6 बजीसम्मको प्रोग्राम छ भन्थ्यो, 6 बजे लगाइसक्यो, त्यहाँ गएर भोज खान पाइन्छ कि पाइन्न त्यो नि देखाएको छैन अब होइन। ल हामी धेरै पछि भेट भयो, यसलाई त मैले ब्याचलर सकेपछि आजै होला भेट भयो,
अरे
आजै हो।
त्यसपछि भेटेकै छैन। ए काठमाडौँ आउँदा एकचोटि
काठमाडौँ अस्ति ती सलारको बेला अस्ति लास्ट इयर त हो नि हामी गएको।
उसो भएर जू
त्यसपछि
दसैँ पुस्तक
जाँदाखेरि
ल जाने हो नि त अब भोज खान।
बसान जाने अब टन्न भयो जाने अब त्यहाँ गएर।
साथीको भोज मैले त फर्स्ट टाइम खान लाग्यो यार साथीको भोज। नेक्स्ट इयर चाहिँ
हामी फसाउँछ नि।
यसको भनेको छ होइन।
पहिला पेरो खानुपर्छ त होस् मभन्दा ठुलो यिनको नि हो कि खान पर्ने त।
त जितीले यति चाँडो बिहे गर्छ भन्ने सोचेको थियो है।
त्यो त सोचेको थिएन, साँच्चै सोचेको थिएन।
अब मैले त बिहे गर्न लागेँ भन्दा म त यहाँ जिस्क्यो टाइपको के।
म एउटा भएको थिएँ यहाँ आएर सिरियस भएर म त बिहे गर्न भनिदिएँ। हामी त अब के बोल्ने के बोल्ने, अब चुप्प लाएर 2 घन्टासम्म त्यो कुरै नगरिकन थपक्क दुईजना बसेको मात्र हो क्या त्यो भनेपछि।
ल ठिक छ, अब जाऊँ है।
अब ल त
We are late bro.
6 बजे भ्याइने भनेको 2 बजे सुरु हुने भनेको हामी अहिले 5 5:30 बजे।
ल मैले त अस्तिदेखि बढाइदिएको दिएछु हेर त्यसलाई, तिमीहरूको नि गएर बढाइदियो।
म त आइदिइसकेँ, अब भेटिसकेँ मैले त।
ल ल ल प्रज्वल जा,
यिनले अब बताइदिने अब मजाले व्यापक बताउँदै हो।
ल अलि व्यापकै बढाइदियो है। हो ल अब चाहिँ साथीको बिहे भोज खाने टाइम है छ। यहाँ टन्नै आइटम मटन चिकन माछा के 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 थियो, त्यो पनिर चाहिँ देखिनँ होइन।
आउँदैन अर्को एउटा आउँदैन पनि त जाँदै थिएन।
ल खाने भइयो भोज होइन।
आउँछ त्यो अनि
एकदम होइन, त्यसले त सबै मासु नै लिन लाग्यो क्या, आउँदैन त।
तेरो थाहा हेर, मेरो थाहा हेर्दा म त ठिक्क हो।
त्यो त मासु नै मासुले ढाक्यो त।
माछा त झोल हो, मासु त नि झोल मात्र लेखेको मैले धेरै, दाल मलाई धेरै हालेको छैन।
यति खाएपछि 2-3 दिनलाई पुग्ला नि। ल केटा हो, लजाउनु हुन्न होइन, सकेसम्म अझै थप्नुपर्छ है,
म त थप्न जान्ने रेडी रोस्टै रहन्छ भ्याइए रहेछ कि म थप्न जान्ने भनिसकेँ बहिनीलाई।
थप्नुपर्छ। यो घरिघरि यस्तो साथीको बिहे भोज खान पाइन्न, थप्नुपर्छ है।
अब सिधै तेरोमा हो।
ल ल सुरु गरौँ सुरु गरौँ। दुईटा चम्चा चाहिँदो रहेछ त यार, थाहा नै थिएन यार।
मलाई एउटा चम्चा खान आउन साँच्चीकै हो।
ओ भिआइपी भिआइपी। भोज कस्तो लाग्यो?
म त एकदम मिठो।
मिठो खाइयो नि त नि, त्यत्रो भ्यायो यत्रो मासु थपेँ त मैले।
भेटेको थिएँ।
रक्सी नभएर टेन्सन भइरह होला तँलाई त होइन?
मलाई अब मेरो कुरो त रेडी भइसक्यो क्या।
तर हाम्रो छ स्कुटर छ।
हाम्रो अब त स्कुटरमै छ ठिकै, अब गर लाउने
ए के अलि रेस्पेक्ट गर्ने मान्छेहरू भएर मात्रै हो, नत्र त
नत्र त अहिलेसम्म त त्यति त जालो
झिकेर सकिसक्छ होइन।
अहिले त सकि नै सक्यो।
खाएरै भइसकिन्थ्यो नि भाइ, खाएर भ्याएर आइन्थ्यो त।
त्यही त नि।
ठिकै छ, अब हामी यहाँ निस्किनु पर्ला।
यसो दुलालाई हाई भनेर
निस्केर अघि त्यो खाएको मासुहरू अड्किरहेको छ क्या, त्यसलाई अब त्यो तल पठाउन लिक्विड आइटम केही चाहियो होइन।
हुन्छ नि। एसी टाइप छ त।
अब त्यो कोल्ड ड्रिङ्क्सहरू त खानुहुन्न अरे होइन, कोक जुस स्युस पानी सानी त खानुहुन्न,
त्यो खानु न अहिले त।
त्यो भनेकै होइन डक्टरले रे।
त्यो त्यस्तो खानुहुन्न। ए हेर न यार, हेर के
ल
हिरो आजको हिरो
हाम्रो हिरो
सक्छ हिरो।
यिनले सकिन्छ अरे, अरूले नसके नि।
हिरोइन।
यो DSLR आइफोनबाट खिचेको फोटो हो पक्कै, यो चाहिँ नर्मल मोबाइलबाटै होला होइन, क्वालिटी।
मोबाइलबाट खिचेको फोटो
ल ठिक छ।
कहिले लास्टै दामी भयो हो।
राजकुमार वेट्स लेख्नुपर्ने होइन, वेट्स नै के
लभ पनि हो नि त अब, लभ म्यारेज र लभ चाहिँ लेख्दाखेरि ठिकै छ। अब
वेट्स नै होइन, वेटेड के अब भइसक्यो, वेटेड।
भइसक्यो।
ल ठिक छ, अब निस्किने। छोरोको बिहे कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो भयो यस्तो।
तर हिजोको चाहिने नाच्ने
कहाँ नाच त मसँग छ, म पठाउँछु तपाईँको।
त्यो नाच्नेवाली चाहिएको थियो कि खास। फोटोसुट हुँदैछ है यहाँ चट्ट लाएर, दामी दामी दामी। यहाँ चाहिँ फोटोसुट हुँदैछ है, सायद फाइनल फोटोसुट होला यो चाहिँ। नाच नाच। पोखरा सहर अलि बत्ती फ्ल्यास बाल त केही देखेन। पहिला पहिला यस्तो लाइट देख्ने बित्तिकै कन्सर्ट भन्ने हुन्थ्यो कि। ल
वाटर फ्रन्ट आइयो है, यो हाम्रो लेक साइड एरिया टक्क उता देखाइदियो होइन।
वाटर
मस्त रातिको टाइममा झिलिलिलिलिली बलेको, त्यहाँमाथि स्तूपा छ ट्याक्क होइन।
आज अलि बले होइन, ऊ कता देखाइदिएन, त्यता हो, यता हो भनेर देखाइदिने नि, यता हो भनेर देखाइदिने नि।
होइन त्यहाँ देखियो होइन, देखियो क्या बत्ती नै बाल्दै होइन नि
बत्ती झिलिलिलिली मान्छे फिलिलिलिली भने जस्तो भइदियो होइन त।
झिलिलिलिली ठ्याक्कै त्यही हो।
ल साथीको बिहे भोज खाएर त्यो भोज पचाउनलाई चाहिँ हामी यहाँ शीतल खान आएको है होइन।
भोज खाएर ठ्याक्कै यता
अगाडि
एकदम।
अब चाहिँ त्यही हो, अर्का छ कि छैन भोज घाँटीमा?
यहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो। अब तल अझै तल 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 सर्दैछ, अब एकछिन तल पुग्यो, पुग्ला नि।
सर्दै सर्दै हो,
ल साथीले जे होस् भोज चाहिँ मिठै खुवाएको थियो, खाइयो। तर लास्टमा खाइयो यार, कोही थिएन हामीले भोज खाँदा।
लास्टमा पऱ्यो आइसक्रिम खान।
तर आइसक्रिम चाहिँ खान, आइसक्रिमै दिएन हामीलाई, सक्यो भन्थ्यो है, ढोका थुन्दिहाल्यो, आइसक्रिम चाहिँ खानु पाएन।
आइसक्रिम त पाइएन अरूभन्दा नि।
ठिकै छ, अब चाहिँ जान लागेको है। आज चाहिँ यहाँ अर्को साथीकोमा बास हुँदैछ होइन, बिरालोले घर सार्दै हिँडे जस्तो सर्दै हिँडिरहेको छु म चाहिँ। ल ठिकै छ, अब जाने है।
ल अब जानु।
ल यहाँ चाहिँ अहिले यहाँ अब राति भयो, यहाँ लेक छ देखिन्न, दामी लोकेसनमा छ। अब के गर्नु, देखाउन पाइएन। आउने आउने भन्दा भन्दै ढिलो भयो, त्यो पानी परेर हो।
भयो पानी परेर ढिलो भयो, पानी परेर ढिलो भयो।
पानी परेर आएको, जाडो नि भयो कि एकदम।
ल ठिकै छ, ल अब घर गएको। ल अब नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेटौँला।
बाई बाई,
ताल पऱ्यो अब मिल्यो भनेदेखि भोलि नै भेटौँला, नमिले अब त्यही हो, कहिले हो कहिले।
एकदम भोलि नै भेटौँला, एक वर्षपछि भेटौँला, एक वर्षमा त भेटिन्छ, भिडियोमा आइन्छ। ल
ल माया मारेको स्कुटर भेटेर साथी खुसी छ। ल गुड नाइट भन्, बाई बाई सबैजनालाई।
बाई बाई।